यज्ञ भनेको भगवानको अवतार हो। परमात्माका अवतारहरू मध्येमा एउटा यज्ञ अवतार भन्ने प्रभु हुनुहुन्छ। भगवान परमात्माको यज्ञ थालिसकेपछि त्यो यज्ञलाई येन केन प्रभावेण कुनै न कुनै कारणबाट त्यसलाई सम्पन्न गर्नुपर्छ। भगवान दक्ष नाम गरेको प्रजापति मरे, उनलाई जीवित नबनाइकन यज्ञ सम्पन्न गर्न नसकिने भयो। त्वष्टा नाम गरेको प्रजापतिले चौरमा चरेका बोकाहरू बोका मध्येमा एउटा बोकाको शिरलाई छेदन गरेर ल्याएर जब जोड्नुभयो, दक्ष प्रजापति पुनर्जीवित भए, यज्ञ सम्पन्न गरियो। भगवान शिवशङ्कर भोले बाबाले विरह वेदनामा जब कैलाश पर्वतवर सवारी हुनुभयो, त्यही दिन देख्नुबाट सतीदेवी मैया अब अर्को जन्ममा तिमी कसको रूप धारण गरेर आउँछौ भनिकन शिवशङ्कर भोले बाबा बारम्बार सतीलाई हृदयङ्गम गरेर आफ्नो दिनचर्या बिताउँदै जानुभयो। कहिले भगवान स्थितिको अवस्थामा, कहिले भगवान उत्पत्तिको अवस्थामा, कहिले भगवान संहारको अवस्थामा काम गर्दै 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 शिवशङ्कर भोले बाबा अगाडि बढ्नु भएको छ। यता हिमालय नाम गरेका राजा र मेनका, हिमालय नाम गरेका राजा र यता मेनकाको गर्भ देख्नुबाट पार्वती मैया जन्मनका निमित्तमा अब हिमालय नाम गरेका राजाले र मेनका नाम गरेकी जब देवीले बारम्बार अम्बिका भगवतीको ध्यान गर्नुभयो। हे कोही जब अम्बिका भगवती मणिदीपमा बस्ने भएकी दुर्गा माता, यो संसारलाई चलायमान गराउने भनेको दुईटा शक्ति, त्यो भनेको शिव र शक्ति। शिव भनेको भगवान शिवशङ्कर भोले बाबा देवादिदेव महादेव, शक्ति भनेको दुर्गा माता। उनै मणिदीपमा बस्ने भएकी योगमाया दुर्गा माता, अब हजुरले हाम्रो जब गर्भमा बास लिनुहोस्, कैलाश पर्वतबाट विश्व ब्रह्माण्डलाई हामीले वैदिक सनातन या राज्य सञ्चालन गर्छौँ। दुर्गा माता हजुर आउनुपर्छ, तपाईँ आएर जब मेनकाको गर्भमा बास लिनुहोस् भनिकन अम्बिका नाम गरेकी भगवतीको बारम्बारसँग हिमालय नाम गरेका राजा र जब उनकी पत्नी मेनकाले बारम्बार परमात्माको स्तुति गर्नुभयो, मणिदीपवासिनी।